राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा सुदूर तथा मध्य पश्चिमका बाढी पीडितलाई राहत वितरण कार्य प्रभावकारी बनाउन सरकारसँग माग, मृतकका परिवारलाई विशेष क्षतिपूर्ति दिन सुझाव। 2 हप्ता लामो तराई भ्रमण पूरा गरी पूर्व राजा शाह आज राजधानी फर्कँदै समर्थकद्वारा विमानस्थलमा स्वागतको तयारी। संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनको बैठक बस्दै निर्वाचन र बाढी पीडितलाई राहत दिने बारे छलफल हुने। पाकिस्तान प्रशासित काश्मीर स्थित एक होटलमा अज्ञात बन्दुकधारीद्वारा 10 पर्यटकको गोली हानी हत्या, मृत्यु हुनेमा अधिकांश चिनिया नागरिक। र च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनल खेल आज उपाधिका लागि भारत र इङ्ल्यान्ड भिड्ने। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीले सुदूरपश्चिमका बाढी पीडितलाई राहत वितरण कार्य द्रुत गतिमा अघि बढाउन सरकारसँग माग गरेको छ। राप्रपाका नेता एवं पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र डाक्टर प्रकाश चन्द्र लोहनीले अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई भेटी राहत वितरणमा सरकारले देखाएको तदारुकता पूर्ण नभएकाले प्रभावकारी रूपमा काम गर्न आग्रह गरेका हुन्।
हरेक वर्ष काहीँ न काहीँ नोक्सान हुन्छ र यसको लागि एउटा दीर्घकालीन योजना पनि अब यो।
दार्चुला लगायत सुदूर तथा मध्य पश्चिमका विभिन्न स्थानमा बाढी पीडितहरूको अवस्था दयनीय भएकाले राहत वितरणको कार्यक्रम प्रभावकारी बनाउन राप्रपाले माग गरेको हो। राप्रपाले बाढीबाट भत्किएका क्षेत्रको पुनर्निर्माण र विस्थापितहरूको पुनर्स्थापना गर्न अल्पकालीन र दीर्घकालीन योजना बनाएर अघि बढ्न सुझाव समेत दिएको छ। यस्तै बाढी पहिरोमा परी मृत्यु भएकाहरूको परिवारलाई विशेष क्षतिपूर्ति दिन पनि राप्रपाले माग गरेको छ। 2 हप्ता लामो तराई भ्रमण पूरा गरी पूर्व राजा ज्ञानेन्द्र शाह आज राजधानी फर्कँदै हुनुहुन्छ। उहाँ 10:50 को बुद्ध एयरको उडानबाट काठमाडौँ फर्कन लागेको उहाँको निजी सचिवालयले जनाएको छ। तराई भ्रमणका क्रममा पूर्व राजा शाहले सिराहा, सप्तरी तथा जनकपुरका विभिन्न शक्तिपीठमा पूजा अर्चना गर्नुभएको थियो। त्यसक्रममा उहाँलाई जनकपुरमा नागरिक अभिनन्दन गरिएको थियो। अभिनन्दन समारोहलाई सम्बोधन गर्दै पूर्व राजा शाहले जनताको साथ रहे आफू अघि बढ्न तयार रहेको अभिव्यक्ति दिनुभएको थियो। संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनको बैठक आज बस्दैछ। आज दिउँसो 1 बजे एकीकृत माओवादीको पार्टी कार्यालय पेरिस टाढामा बैठक बस्न लागेको हो। बैठकमा निर्वाचनको मिति घोषणा पछिको अवस्था र बाढी पीडितलाई राहत दिने लगायतका विषयमा छलफल हुने गठबन्धनका प्रवक्ता प्रेमबहादुर सिंहले जानकारी दिनुभयो। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सिराहाको बस्तीपुर 8मा आज बिहान एक युवकले आफ्नै श्रीमतीको हत्या गरेका छन्। बस्तीपुर निवासी रामविलास रामले आफ्नै 40 वर्षीय श्रीमती रमादेवी रामको धारिलो हतियार प्रयोग गरी हत्या गरेका हुन्। खरायसी विवाद चर्किएपछि हत्या गरेको अनुमान गरिएको छ। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ। बुटवलस्थित लुम्बिनी अञ्चल अस्पतालमा सर्पको टोकाइ विरुद्ध दिइने औषधि अभाव भएको छ। सरकारले औषधि निशुल्क उपलब्ध गराउने भने पनि अञ्चल अस्पतालमा यस प्रकारको औषधि नहुँदा बिरामी उपचारका लागि अन्यत्र जाँदा बाध्य भएका छन्। अञ्चल अस्पतालमा विभिन्न जिल्लाबाट सर्पले टोकेका दैनिक 8 जनासम्म बिरामी आउने गरेका छन्, तर औषधिको अभावमा अस्पतालले सेवा दिन सकेको छैन। अस्पतालले आपूर्ति व्यवस्था महाशाखाबाट औषधि नआएकाले बिरामीलाई सेवा दिन नसकेको जनाएको छ। औषधि नभएपछि अस्पतालले सूचना टाँसेर सेवा दिन नसक्ने जानकारी गराएको हो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान प्रशासित काश्मीरको एक होटलमा एक बन्दुकधारीले 10 जना पर्यटकको गोली हानी हत्या गरेको छ। गिलगित बाल्टिस्तान क्षेत्र स्थित होटलमा प्रवेश गरी बन्दुकधारीले पर्यटकमाथि अन्धाधुन्द गोली चलाएको थियो। मृतक पर्यटकको पहिचान खुल्न बाँकी भए पनि अधिकांश चिनिया पर्यटक रहेको बुझिएको छ। घटनापछि प्रहरीले त्यो क्षेत्र सील गरेको छ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपल्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा सुदूर तथा मध्य पश्चिमका बाढी पीडितलाई राहत वितरण कार्य प्रभावकारी बनाउन सरकारसँग माग। मृतकका परिवारलाई विशेष क्षतिपूर्ति दिन सुझाव। दुई हप्ता लामो तराई भ्रमण पूरा गरी पूर्व राजा शाह आज राजधानी फर्कँदै समर्थकद्वारा विमानस्थलमा स्वागतको तयारी। संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनको बैठक बस्दै निर्वाचन र बाढी पीडितलाई राहत दिने बारे छलफल हुने।